धेरै कारणहरू छन्, सबै ठाउँमा एकै खालको, सबै व्यक्तिमा एकै खालको एउटै कारण त हुन्न, तर मुख्य कारणहरूको हेर्दाखेरि बायोलोजिकल कुराहरू, जहाँ चाहिँ मानसिक रोगका कुराहरू पनि त्यसमा जोडिएर आउँछ। यो
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
फिजिकल कुराहरू पनि आउँछ भने अर्को चाहिँ साइकोसोसियल, साइकोलोजिकल कारण दोस्रो चाहिँ छ। तेस्रो सामाजिक र सांस्कृतिक कारणहरू पनि छ र अर्को आर्थिक कारणले पनि मान्छेहरूले, हामीले पनि धेरै घटना नेपालमा पनि देखेका छौँ, आर्थिक अभावको कारण दर्शाएर मर्नुभन्दा अगाडि शरीरमा आगो लगाएर पेट्रोल छर्केर मरेको कुराहरू पनि हामीले देखेका छौँ। त्यस्तै सांस्कृतिक तथा वातावरणीय पक्षहरूको यो इन्टरेक्सनको कारणले पनि यो चाहिँ आत्महत्या हुने गरेको देखिन्छ। आत्महत्याको अहिले विद्यमान अवस्थाको कुरा गर्दाखेरि मृत्युका कारणहरूमध्ये यो आत्महत्या 15औँ कारणमा भनेपछि यो एउटा ठुलो पब्लिक हेल्थ प्रब्लमको रूपमा रहेको छ। मैले कुनैमा त हेरेको थिएँ, योभन्दा कम 7-8औँ कारण भन्ने छ, तर यो मैले चाहिँ यो WHO रेफरेन्सबाट हेर्दाखेरि 15औँ स्थानमा आत्महत्या रहेको छ र वार्षिक चाहिँ 7 लाख मान्छेहरू आत्महत्याको कारणले नै मृत्युवरण गर्दा रहेछन् र हरेक 40 सेकेन्डमा एकजना मान्छेले आत्महत्या गर्दा रहेछन् भन्ने तथ्याङ्क देखिएको छ। विश्वमा 77% चाहिँ आत्महत्याका घटनाहरू चाहिँ यो low and middle income country, हाम्रो जस्तो कन्ट्रीहरूमा हुने गरेका छन्। त्यसमध्ये पनि यो साउथ इस्ट एसियामा मात्रै 39% चाहिँ भएको अनुमान गरिएको छ र अध्ययनका अनुसार 65% विश्वभरिमा 4,55,000 प्रति वर्षको चाहिँ मृत्यु हुने भन्ने कुरा देखाइएको चाहिँ छ, अध्ययनहरूले देखाएको छ। पछि स्लाइडमा पनि आउँछ। अहिले यसै वर्ष यो गएको 80-81 को आर्थिक वर्षमा 7,223 जना मान्छेले आत्महत्या गरे। यसमा मेजोरिटी केसहरू चाहिँ हाम्रोले क्याप्चर गरेकै छ। मलाई लाग्छ हाम्रो नेपाल प्रहरीबाट डाक्टर साहबले पछि बताउनु पनि हुन्छ होला, यो सबै केस चाहिँ रेकर्डमा नआउन पनि सक्छ कतिपय चिज, किनभने यो चाहिँ मेडिकल लिगल केस भयो, तर सामसुम राखेका चिजहरू यसमा रेकर्ड हुँदैन, तर रेकर्डेड केसहरू प्रहरीको रेकर्डमा रहेका चाहिँ 7,223 जना चाहिँ रहेका छन्। भनेको सरदर दिनमा 20 जनाले आत्महत्या गर्दा रहेछन् र प्रति लाखमा 25। हाम्रो यो यसमा विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने हाम्रो लक्ष्य एसडिजीको लक्ष्य 4.7मा जानेछ। हेर्दाखेरि यो बढ्दै गएको छ। हामीहरूको 2016 मैले हेरेको थिएँ, यो ट्रेन्ड चाहिँ मासतिर गएको छ। यो हेर्दाखेरि हामीले काम गर्न चाहिँ धेरै जरुरत छ। ढिलो सुरुवात त अब आज कहिले पनि ढिलो हुँदैन भन्ने हो, हामीले काम गर्न जरुरी छ भन्ने छ। अर्को चाहिँ वयस्कमा 6.5% र किशोर किशोरीले 3.9%ले आत्महत्या गर्ने सोच राख्दा रहेछन् भन्ने नेपालको राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षण 2020ले देखाएको कुरा यहाँ मैले राख्न चाहेँ। र अर्को पहिलो यो 15-45 वर्षका प्रजनन उमेर समूहका महिलाहरूको मृत्युको कारण पहिलो चाहिँ आत्महत्या भन्ने यसले देखाएको छ।